राष्ट्रिय आविष्कार केन्द्र म्याग्दी जिल्लालाई विश्वका कुना कुनामा चिनाउने प्रभावकारी माध्यम बन्ने उनीहरूको भनाइ थियो। यसका अभियन्ता महावीर पुन पनि जिल्लावासी भएकोले अभियानमा आवश्यक हरेक आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्ने उनीहरूले प्रतिबद्धता पनि जनाएका थिए। शनिबार आयोजित कार्यक्रममा म्याग्दीका स्थानीयले केन्द्रको स्थापनाका बारेमा देशभर भइरहेका अभियानका बारेमा जानकार भएकोले स्वदेश तथा विदेशमा रहेका म्याग्दीलीहरूको आफ्नो खाजा फजुल खर्चलाई समेत कटाएर भए पनि अभियानमा सहयोग गर्ने प्रतिबद्धता गरेका हुन्। आविष्कार केन्द्रका बारेमा जानकारी गराउने उद्देश्यले आयोजित कार्यक्रममा बोल्दै म्याग्दीका प्रमुख जिल्लाधिकारी केशवराज आचार्यले खोज अनुसन्धान गर्ने व्यक्तिलाई कसैले पनि सम्मान दिन नसकेको भन्दै देश विकासका लागि सबै लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
एउटा स्कलरको आवश्यक पर्छ, एउटा रिसर्च गर्ने व्यक्तित्वको आवश्यक पर्छ र त्यसको लागि स्रोत र साधनको आवश्यक पर्छ।
कार्यक्रमको अवसरमा सहभागी राजनैतिक दल, उद्योगी, व्यापारी, विद्यार्थी लगायतबाट राष्ट्रिय आविष्कार केन्द्रका लागि आर्थिक सङ्कलन समेत गरिएको छ। सोही अवसरमा पूर्व सांसद गोविन्द्र पौडेलले आफूले मेहनत गरेर मासिक दुध बिक्रीबाट हुने कमाईको एक महिनाको आम्दानी अभियानको लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
म दुईवटा भैँसी पालेको छु, एउटा भैँसीको दुधको एक महिनाको 15,000 आउँछ, त्यो 15,000 यो अभियानमा एकै वर्ष म दान गर्न चाहन्छु।
अन्तर्क्रिया कार्यक्रममा सामाजिक कार्यकर्ता महावीर पुनले प्रतिभाशाली सन्ततिहरूको प्रतिभाको पालन पोषण गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना भएको बताउनुभयो।
प्रतिभाशाली नेपालीहरू अहिले विश्वको थुप्रै युनिभर्सिटीहरूमा, थुप्रै रिसर्च सेन्टरहरूमा वैज्ञानिकको रूपमा काम गरिरहेका छन्।
पुनले केन्द्र स्थापनाका लागि कास्की जिल्ला बेगनासतालको उत्तरपट्टिको ठुलाकोट भन्ने डाँडामा 20 वर्ष अगाडि खरिद गर्नुभएको 28 रोपनी जग्गा समेत केन्द्रको स्थापनामा प्रयोग गर्ने घोषणा गर्नुभएको छ।